आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। एनआरसी, सीए अनि एनपीआर को विरुद्धमा गोर्खा जनमुक्ति मोर्चाद्वारा निर्धारित तीनवटा प्रतिवाद पैदल यात्रा कार्यक्रम अन्तर्गत तेस्रो प्रतिवाद पैदल यात्रा आज कालेबुङ जिल्ला अन्तर्गत पेदोङदेखि कालेबुङ मेला ग्राउन्डसम्मको लागि आरम्भ गरियो। मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङको अगुवाईमा बिहान ठिक 9 बजे पेदोङ सेन्ट जर्ज मैदानदेखि यात्रा आरम्भ गरिएको छ। पैदल यात्रा आरम्भ गर्न अघि स्वामी विवेकानन्दको जन्म जयन्ती पालन गरिएको थियो। आज नै स्वामी विवेकानन्दको जन्म जयन्ती अर्थात् राष्ट्रिय युवा दिवसको अवसर पारेर उक्त यात्रा पनि युवा मोर्चाको तत्वावधानमा सुरु गरिएको अध्यक्ष तामाङले बताए। पैदल यात्रामा मोर्चा केन्द्रीय समितिका पदाधिकारीहरू, जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा तथा विभिन्न फ्रन्टल अर्गनाइजेसनका पदाधिकारीहरू तथा कार्यकर्ताहरूले सहभागिता जनाएका छन्। उल्लेख्य छ, पेदोङदेखि कालेबुङ मेला ग्राउन्डसम्म आज 21 किलोमिटरको यात्रा तय गरिने भएको छ।
आजको दिन एक स्मरणीय दिन हो कि स्वामी विवेकानन्दको जन्म जयन्ती भएकोले गर्दाखेरि र स्वामी विवेकानन्दलाई आफ्नो शिरमा राखेर आजको पदयात्रा तपाईँहरू सबैले गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु। अनि अन्तमा म यही भन्न चाहन्छु, यो पदयात्रा यहाँ पेदोङबाट सुरु भएर कालिम्पोङ बजारसम्म जाँदाखेरि सायद यात्री दाजुभाइ दिदीबहिनीहरूलाई केही असुविस्ता पर्छ होला, ड्राइभर दाजुभाइ दिदीबहिनीहरूलाई केही असुविस्ता पर्छ होला, यसको निम्ति अगावै हामी माफी चाहन्छौँ। हामीले यो पहाडलाई बचाउनको निम्ति, यहाँको विभिन्न सम्प्रदायलाई बचाउनको निम्ति, भारतको गोर्खाहरूलाई बचाउनको निम्ति यो पदयात्रा गरिएको। किनभने अहिले एनआरसी र सीए त 10 जनवरी 2020 देखि लागू भयो भनेर आधिकारिक घोषणा राजपत्र निस्किसकेको छ, ग्याजेट नोटिफिकेसन निस्किसकेको छ। र यहाँ चाहिँ यो एउटा अति सरल भाषामा भन्नु हो भने यो सीएले वन साङ्लोले घर साङ्लोलाई खेद्ने जस्तो भइरहेको छ। आज बाहिरबाट आएको शरणार्थीहरू चाहिँ एक नम्बर नागरिक, अनि हामी जो जमिन सुत्दै आएका छौँ, हाम्रो बाजे बराजु च्याप्जुदेखि यहाँ बसिरहेको छ। भोलि तपाईँले एउटा कागज नबुझाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ हामी चाहिँ सबै विदेशी हुन लागिरहेका छौँ। यसैको विरोधमा हो।
नागरिकता संशोधन कानुनलाई लिएर पश्चिम बंगालमा चलिरहेको व्यापक विरोध प्रदर्शनको क्रमबीच प्रधानमन्त्री नरेन्द्र मोदीले कोलकाताको बेलुर मठबाट यस कानुनलाई लिएर केन्द्र सरकारको रूप स्पष्ट गर्दै नाम नलिनै ममता ब्यानर्जी लगायत विपक्षी नेताहरूप्रति प्रहार गरेका छन्। तिनले यस कानुन नागरिकता दिनको लागि रहेको, लिनको लागि होइन भनी बताए। यस कानुन हतारमा नभएर सोच विचार गरी बनाइएको, तर केही राजनैतिक दलहरूले यसलाई जानीबुझी पनि नबुझेको जस्तो गरेको प्रधानमन्त्री मोदीले बताएका छन्।
के मेरे बहनों और भाइयों, मां गंगा के सानिध्य में, गंगा सागर के निकट देश की जलशक्ति के इस ऐतिहासिक प्रतीक पर इस समारोह का हिस्सा बनना हम सब के लिए एक अनन्य सौभाग्य की बात है। आज का ये दिन कोलकाता पोर्ट ट्रस्ट के लिए, इससे जुड़े लोगों के लिए, यहां काम कर चुके साथियों के लिए तो बहुत ही महत्वपूर्ण अवसर है। भारत में पोर्ट लेड डेवलपमेंट को नई ऊर्जा देने का भी मैं समझता हूं इससे बड़ा कोई अवसर नहीं हो सकता। स्थापना के 150वें वर्ष में प्रवेश करने के लिए कोलकाता पोर्ट ट्रस्ट से जुड़े आप सभी साथियों को बहुत बहुत बधाई देता हूं, अनेक अनेक शुभकामनाएं देता हूं। साथियों, थोड़ी देर पहले यहाँ आज के इस पल की गवाही देने वाले डाक टिकट जारी किए गए। इसी के साथ इस ट्रस्ट के कर्मचारियों और यहाँ काम कर चुके हजारों पूर्व कर्मचारियों की पेंशन के लिए 500 करोड़ रुपए का चेक भी सौंपा गया।
रङ्गली रङ्गलियट खण्ड अन्तर्गत लामाहट्टा ग्राम पञ्चायत लोवर लामाहट्टा बस्ती निवासी शहीद जीवन गुरुङको पहिलो पुण्यतिथि पालन गर्दै शहीद गुरुङको शालिग अनावरण एउटा विशेष कार्यक्रममा गरियो। शिव पञ्चायन मन्दिर अघि शहीद जीवन गुरुङको पूर्णरूपी शालिग निर्माण गरिएको छ। उक्त शालिग शनिबार शहीद गुरुङको बलिदानको ठिक एक वर्षपछि पुण्यतिथिको अवसर पारेर अनावरण गरिएको बताइएको छ। प्रभात सहयोगी समाजको आयोजनामा सम्पन्न उक्त शालिग अनावरण कार्यक्रममा 21 GR बिन्नगुडीका कमान्डेन्ट अफिसर सञ्जय मलिक, रङ्गली रङ्गलियट खण्ड विकास अधिकारी सौभिक बासु लगायत जिल्ला सैनिक board Darjeeling, Gorkha Rifles ex servicemen association टोली, गोजमुमो पदाधिकारी वर्ग, क्षेत्रीय ग्राम सुधार समाजका पदाधिकारी वर्ग, अखिल भारतीय सांस्कृतिक एवं विकास बोर्डका चेयरम्यान, दार्जिलिङ, कालेबुङ, खरसाङ आदिका श्री सत्य साई समितिका टोली, विभिन्न विद्यालयका प्रधान शिक्षक, शिक्षणकर्मीहरू लगायत स्थानीयवासीको उपस्थितिमा शहीद जीवन गुरुङको शालिग विधिवत अनावरण राष्ट्रिय झण्डोत्तोलन गरी राष्ट्रिय गीत गाएर गरियो भने शहीद गुरुङलाई समर्पित कविता वाचन साथै शहीद गुरुङको देशप्रतिको निष्ठा र कर्तव्य परायणताको कदर गर्दै श्रद्धाञ्जली अर्पण गरियो। स्थानीय प्रभात सहयोगी समाजका प्रचार सचिव सुशोभित गुरुङद्वारा सञ्चालन गरिएको कार्यक्रमलाई समाजका पक्षमा शरद राई, 21 GR बिन्नागुडीका CO Sanjay Malik आदिले सम्बोधन गरेका थिए भने शहीद गुरुङका कान्छा काका अम्बर लाछीकोटी गुरुङले धन्यवाद ज्ञापन गरेका थिए। खरसाङको रेलवे स्टेसन परिसरमा शनिबार अबेर साँझ आगलागी हुँदा केही दोकानलाई क्षति पुगेको छ भने आगो अघि बढ्नु अघि नै दमकल आएर निभाएको जानकारी स्थानीयहरूले दिएका छन्। आगो नियन्त्रण गर्न असक्षम भएको भए बृहत रूपले खरसाङमा ठूलो क्षति हुने सम्भावना रहेको बताइएको छ। आगोले मोटर स्ट्यान्डको केही काठका दोकानहरूमा क्षति गरे तापनि 3वटा दमकल आएर नियन्त्रणमा लिएको खबर प्राप्त भएको छ। खरसाङ अग्निशमन विभागबाट 3वटा दमकल आएर आगोलाई नियन्त्रणमा ल्याएको हो भने आगो निभाएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै खरसाङ अग्निशमन विभागबाट रोशन तामाङले आफूहरूलाई अफिसमा 9:15 तिर फोन आएको अनि आफूहरू तत्काल पुगी आगोलाई नियन्त्रणमा लिएको बताएका छन्। आगलागीको सठिक कारण अझसम्म पत्तो नलागेको पनि तिनले थप बताएका छन्।
लगभग 9:15 PM evening के टाइम पे हम लोग के पास कॉल आया और जैसे कॉल आया हम लोग तुरंत एक गाड़ी लेके जब हम स्पॉट में पहुंचा तो देखा कि आग बढ़ रहा था। तो फिर हमारे ऑफिस में फ़ोन करके फिर दूसरा गाड़ी हमने मंगाया। फिर उसके बाद पूरा टीम आके पूरा क्रू आके पूरा कंट्रोल हो गया। अगर कंट्रोल नहीं होता, अगर गाड़ी मतलब आग अगर फैल जाता तो नीचे वाला जो गांव है वो पूरा डिस्ट्रॉय हो जाता, क्योंकि वो सबके सब वुडन से बना हुआ था। और ये जितना लगभग 3 तो दुकान वो totally gutted in fire. So near about 2 hours और 2.5 hours हम लोग ने कोशिश किया और अभी कंट्रोल है, पूरा टोटली कंट्रोल है और चार्ज भी पुलिस के अंडर में चार्ज भी ले लिया। आपका नाम? Leading fire operator Roshan Tamang from Kurseong fire station.
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational, separate hostels for boys and girls, confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। 7 माइल फाटकदेखि तकदाह ग्लेनबन हुँदै त्रिवेणी पुग्ने सडक मार्गको नाम शहिद जीवन गुरुङ पथ भनी नामकरण गरिएको छ। शनिबार शहीद जीवन गुरुङको पुण्यतिथिको अवसरमा गुरुङको सालिक अनावरण अवधि स्थानीय प्रभात सहयोगी समाजद्वारा उक्त सडक मार्गको नाम शहीद जीवन गुरुङ पथ नामाङ्कन गरिएको घोषणा गरियो भनी प्रभात सहयोगी समाजका प्रचार सचिव सुबोषित गुरुङले जनाएका छन्। खरसाङ महकुमा अन्तर्गत तीनधरे महानदी समष्टिका विभिन्न क्षेत्रका गाउँहरूका लागि स्वास्थ्य केन्द्रहरू निर्माण गरिनुपर्ने आवश्यकता देखिएको छ। सानो उपचारको लागि पनि टाढा टाढा जानुपर्ने अवस्था रहेको छ भने तीनधरे महानदी समष्टिको यस्तै गाउँहरूमध्ये मालुटार, सिमरिङ, शिवखोला, नरबुङ आदि पर्दछन्। यहाँ कुनै स्वास्थ्य केन्द्र नभएको कारणले मानिसहरू सानो उपचारको लागि पनि सिलगढी, सुकुना, तीनधरे, खरसाङ जानुपर्ने बाध्यता छ। त्यसैले यस क्षेत्रमा उपस्वास्थ्य केन्द्रको स्थापना गरिनुपर्ने जनताको माग रहेको छ। विशेष रूपमा यस क्षेत्रको लागि शिवखोलामा दागोपापा कालमा नै 2003-4 तिर स्वास्थ्य केन्द्र भनेर भवन निर्माण गरिएको थियो, तर अहिलेसम्म पनि उक्त भवनको उद्घाटन हुन नसकेको बताइएको छ। त्यसैले यस क्षेत्रका जनताहरूले उक्त निर्मित भवनलाई नै उपस्वास्थ्य केन्द्रको रूपमा सञ्चालन गरिदिने माग गरेका छन्। गत केही दिनअघि जीटीए चेयरम्यान अनित थापा र गोजमुमो अध्यक्ष विनय तामाङ शिवखोला आएको बेला स्थानीय जनताले उक्त स्वास्थ्य केन्द्रलाई उद्घाटन गरिदिने माग राखेको र दुवैले पनि सकारात्मक आश्वासन दिएको जानकारी गोजमुमो शिवखोला सिमरिङ बुथ कमिटिको अध्यक्ष पुरन लामाले दिएका छन्।
पुरन लामा होइन, म चाहिँ आज यहाँ हाम्रो भाइस चेयरम्यान, हाम्रो चेयरम्यान अनित सर आउनुभएको थियो। उहाँसित मैले यो हेल्थको बारेमा कुरा पनि राखेको छु र विशेष हाम्रो यहाँ जनताको लागि चाहिँ यो हाम्रो 2003-4 सालमा चाहिँ सुभाष घिसिङले चाहिँ यो निर्माण गरेको थियो, तर अहिलेसम्म चाहिँ त्यो निर्माणको मात्रै यत्तिकै स्थगितै रहेको छ। त्यहाँदेखि कार्यहरू केही यो माने हामीले यसलाई सफल गराउन सकेन। र विशेष यो चाहिँ मैले हेर्दाखेरि चाहिँ यो चाहिँ अब हाम्रो चेयरम्यान जिटिए चेयरम्यानले चाहिँ यसलाई गरिदिन्छु भनेर हामीलाई आश्वासन आज दिएर मलाई जगाएको छु। म चाहिँ पुरन लामा, मेरो चाहिँ सिमरिङ शिवखोला बुथको म चाहिँ भाइस प्रेसिडेन्ट भएको कारणले गर्दामा चाहिँ यहाँ हाम्रो जति पनि यो सिमरिङ, गिताङ्गे, मालुटार, मालदिराम, नरबुङ, सिपाहीधुरा यहाँको सबै सम्पूर्ण जनताको लागि चाहिँ यदि यो हाम्रो 8 बेड भएको यो हस्पिटल स्वास्थ्य केन्द्र चाहिँ खोलिदिनु उहाँले भयो भने चाहिँ हाम्रो लागि एकदमै, हाम्रो यहाँको जनताको लागि एकदमै माने यो एउटा राम्रो एउटा हाम्रो उपलब्धि। जस्तो अहिले हाम्रो हालैमा पिडब्लुडी 22 करोड 88 समथिङ लाखको चाहिँ उहाँले आज उहाँले शिलान्यास गरिदिनु भयो। त्यसमा उहाँलाई म एकदम मेरो हृदयबाट मुरी मुरी उहाँलाई धन्यवाद। साथै अब यदि यो हेल्थ सेन्टर पनि उहाँले खोलिदिनु भयो भने चाहिँ हाम्रो यहाँको कतिजना बेकारी भाइहरूको लागि रोजगार पनि माने उहाँहरूले रोजगार पाउनुहुन्छ।
आगामी 19 देखि 26 जनवरीसम्म लेबुङ ब्याडमिन्टन एसोसिएसन अनि राजबाडी एसोसिएसनको आयोजनामा hill championship open badminton tournament सम्पन्न हुने भएको छ। उक्त टुर्नामेन्ट आयोजना गर्नुको मुख्य उद्देश्य समाजमा शान्ति अनि भाइचारा स्थापित गर्न रहेको बताइएको छ।
यस विषयमाथि लेबुङ ब्याडमिन्टन एसोसिएसनका सचिव शिशिर मोक्तानले अधिक जानकारी दिएका छन्।
च्याम्पियनसिप ओपन ब्याडमिन्टन टुर्नामेन्ट जुन चाहिँ हामी सञ्चालन गर्न गइरहेको छौँ, त्यो चाहिँ 19देखि लिएर 26 जनवरीभित्रमा हामीले यसलाई सञ्चालन गर्नेछौँ है। अनि यसमा चाहिँ हाम्रो हिल्सको सबै प्लेयरहरू जस्तै दार्जिलिङ, कालिम्पोङ, खरसाङ लगायत हामीले सिक्किमकालाई पनि ट्याग गरिरहेछौँ, उहाँहरूलाई पनि हामीले इन्भिटेसन्स दिइरहेको छौँ है। अनि हामीले यो टुर्नामेन्ट चाहिँ एउटा हिलको one of the best tournament होस् भन्ने हेतुले हामीले दुईवटा एसोसिएसनको यो कोलाबोरेसनमा हामीले गरिरहेको छौँ है। अनि हाम्रो यो गर्नुको पछि मोटिभहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अब सबसे दार्जिलिङमा है पोलिटिकल केयर्सहरू त्यतिकै छँदैछ है, त्यसमा पनि एउटा पिस, हार्मोनी र ब्रदरहुड एउटा स्प्रेड गर्ने चाहिँ एउटा स्पोर्ट्स नै हो है। त्यो स्पोर्ट्समा चाहिँ हाम्रो यो ब्याडमिन्टन पनि एउटा होस् भन्ने है। अनि हाम्रो देख्नुहुँदैछ तपाईँले, दार्जिलिङ चाहिँ पहाडकी रानी होइन, कलाको खानी मात्र नभएर यहाँ चाहिँ सबै प्रकारको जुभेनाइल ट्यालेन्टहरू निस्किन्छ क्या। जसमा म्युजिक फिल्डमा हेर्नुभयो भने, चाहे स्पोर्ट्स फिल्डमा हेर्नुभयो भने, अन्य अन्य फिल्डमा पनि पाउँछ। र हामी ब्याडमिन्टन चाहिँ फेरि यस्तो इन्डिभिजुअल गेम हो, एउटा डबल्स हुन्छ है, त्यो राम्रोसँगले गर्नु सक्यो भने चाहिँ हामी नेसनल एउटा इन्टरनेसनल लेभलसम्म पनि जानु सक्छ भन्ने हेतुले गरेको। यहाँ वेरेज अर्को इनिसिएटिभ चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले युथहरू देख्छौँ है, अहिले प्रायः नै अब एडिक्सनपट्टि छ। एडिक्सन इन the sense त्यो ड्रग एडिक्सन मात्रै नभएर ग्याजेट एडिक्सन भयो होइन, मोबाइल एडिक्सन भयो र थुप्रो अन्य अन्य एन्टी सोसियल एलिमेन्टपट्टि चाहिँ हाम्रो युथहरू चाहिँ संलग्न भइरहेछ। त्यसलाई पनि अलिक छेकथुन गर्नुको निम्ति होइन एउटा राम्रो प्लेटफर्मको जरुरी छ है त्यो।
लामागाउँ गोल्ड कपको अन्तिम आठमा प्लेइङ सेभेन नेपाल, तरुण खेलकुद सङ्घ दार्जिलिङ, शेर एफसी कालेबुङ अनि गान्तोक बोइज प्रवेश गरेको छ। हिजो सम्पन्न भिन्न भिन्न खेलमा जित हासिल गर्दै शेर एफसी कालेबुङ अनि गान्तोक बोइज क्वार्टर फाइनलमा प्रवेश गरेको हो। SK live electronics media partner रहेको उक्त प्रतियोगिताको अन्तिम समापन खेल आगामी गणतन्त्र दिवसको दिन हुने बताइएको छ। आगामी 22 जनवरी साँझ सुप्रसिद्ध नेपाली गायिका मेलिना राईले साङ्गीतिक प्रस्तुति दिने पनि भएकी छिन्। साथै म्याचको विषयमा आयोजक समितिका सहसचिव सन्दीप याक्सोले विस्तृत जानकारी गराएका छन्।
लामागाउँ गोल्ड कप सिजन 6 2020को प्राय प्राय प्री क्वार्टर म्याच पनि सकिसकेको छ र अहिलेसम्म क्वार्टर फाइनलको निम्ति सफल भइसकेको टिमहरूमा प्लेइङ सेभेन नेपाल, शेर एफसी कालिम्पोङ, टिकेकेटिएस यानि कि तरुण खेलकुद सङ्घ दार्जिलिङ अनि गान्तोक बोइज र यो टिमहरू क्वार्टर फाइनलको निम्ति आफ्नो ठाउँ सुरक्षित बनाइसकेको छ भनेदेखि र भोलि 12 तारिकको म्याच जुन पेन्डिङ म्याच रहेको थियो जायन्ट एफसी नेपाल बनाम टिए माझ र यो म्याच भोलि तपाईँहरूले 12 तारिकको दिन हेर्न सक्नुहुनेछ। र प्रिय दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, लामागाउँ गोल्ड कपको फाइनल खेल आउँदो 26 तारिक रङ्गारङ्ग कार्यक्रम सँग समापन कार्यक्रम हुनेछ र 22 तारिकको दिन तपाईँहरूले प्रतिष्ठित गायिका मेलिना राईलाई पनि यस लामागाउँ खेल मैदानमा तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।